तपाईँ पृष्ठभूमिमा केही मानिसहरूलाई देख्न सक्नुहुन्छ जसको जीवन कथा साँच्चीकै अकल्पनीय जस्तो लाग्छ। त्यो लिएर म आज तपाईँहरू समक्ष यो भिडियोका साथमा प्रस्तुत छु। उहाँहरूको जन्म भुटानमा भयो अनि उहाँहरूले जीवनको एउटा ऊर्जाशील समय नेपालमा शरणार्थी भएर शिविरमा बिताउनु भयो अनि अहिले अमेरिका आउनुभएको छ। अनि अमेरिकामा नेपाली भाषा र संस्कृतिको संरक्षणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ। उहाँहरूले सम्झिनु भएको त्यो नेपाल देश, त्यो नेपाल संस्कृति अनि त्यो नेपाली परिवेश साँच्चीकै साँच्चीकै स्मरणीय र उल्लेखनीय लागेर आज तपाईँहरूसँग सेयर गर्न मन लाग्यो।
बाबीले लेखेको नि ल है। तिथेलाई पातिनी जोरडुङ्गामाथि बाँसघारी हाम्रो खेत, बाँसघारी हाम्रो खेत कठैबारी, बाँसघारी हाम्रो खेत। कहाँ होला हाम्रो नि बात र चित्त, कहाँ होला हाम्रो भेट, कहाँ होला हाम्रो भेट कठैबारी, कहाँ होला हाम्रो भेट। सानोमा सानो गाईको बाछा रमिते चरण, रमिते चरण कठैबारी, रमिते चरण। भुटानको जन्म नेपालको वर्णन, अमेरिका मरण। भुटानको जन्म नि नेपालको वर्णन, अमेरिका मरण।
कहाँ छौ हौ साथी हो? दाउराको भारी पुग्यो?
पुग्दैछ पुग्दैछ, पर्ख न पर्ख।
भातैरो पाक्यो ज्यान गुदु
गुदु गुदु
ती हुन् त
लयालु, ती हुन् त लयालु एक ठैबारी, ती हुन् त नि लयालु।
खोजीलाई मरे पाउनेलाई
पाउने छैन
हामी जस्तो
जस्तो मायालु, हामी जस्तो मायालु एक ठैबारी, हामी जस्तै मायालु।
अब त सिद्धिएको मलाई भेट्यो भने।
सँगै जाउँ दाउरा, सँगै जाउँ पानी, सँगै जाउँ बजार। के पो थियो त्यसको खेत चाहिँ?
सँगै दाउरा त हो त नि।
काट्ने काठ कसो बिनको बिम एक ठैबारी, काठ कसो बिमको बिम। तिमी त गर्छौ एकछिनको माया, म गर्छु दिनको दिन, म गर्छु दिनको दिन एक ठैबारी, म गर्छु दिनको दिन।
मुर्चुना मुर्चुनाले यसो नाच्छ अरे नि त, यसो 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 गर्छ नि।